प्रधानमन्त्री केपी ओलीले सिके राउतसँग गरिएको सहमतिमा जनमत संग्रहबारे कहिँकतै उल्लेख नगरिएको स्पष्ट पार्नु भएको छ। सोमबार सिंहदरबारमा आयोजित राष्ट्रिय सुरक्षा परिषदको 18औं वार्षिक उत्सव समारोहलाई सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले मुलुकको भौगोलिक अखण्डता र राष्ट्रिय स्वाधीनता लगायत जनताको सार्वभौम सत्तामाथि जनमत संग्रह हुनै नसक्ने पनि स्पष्ट पार्नुभयो। राष्ट्रिय एकता र लोकतन्त्रको पक्षमा जनताले चाहे मात्रै जनमत संग्रह हुन सक्ने पनि प्रधानमन्त्री ओलीले उल्लेख गर्नुभएको छ। राष्ट्रिय स्वाधीनता, भौगोलिक अखण्डताको विषयलाई प्रश्न उठाउने अधिकार कसैलाई नभएको पनि प्रधानमन्त्री ओलीले स्मरण गराउनुभयो।
कारणै गर्न नआउने शब्द हो कि जस्तो गरेर पनि कुरा गरेको छ। जनमत संग्रह एउटा लोकतान्त्रिक अभ्यासको उच्च रूप हो, तर कस्ता कुरामा जनमत संग्रह हुन्छ? देश टुक्र्याउने भन्ने प्रश्न प्रश्नको रूपमा उभिन सक्छ? देश टुक्र्याउने कि नटुक्र्याउनेमा जनमत संग्रह कहिल्यै कहीँ हुन सक्छ? देशको भौगोलिक अखण्डताको बारेमा कुनै प्रश्न हुन सक्छ? अनि त्यस्ता प्रश्नमा पनि जनताको अभिमत भनेको जनमत संग्रह भनेर जनमत संग्रह हुन्छ। राम्रा भौगोलिक अखण्डता, देशको सार्वभौम सत्ता र स्वाधीनतालाई चोट नपुर्याउने।
कार्यक्रममा उपप्रधानमन्त्री एवं रक्षा मन्त्री ईश्वर पोखरेलले मुलुकको सुरक्षाका लागि दीर्घकालीन सोचसहितको ठोस योजना बनाउन राष्ट्रिय सुरक्षा परिषद सफल हुने विश्वास पनि व्यक्त गर्नुभएको छ।
चिन्हित गर्न, नीतिगत प्रस्तावहरू तयार गर्न र प्रभावकारी र ठोस योजनाहरू निर्माण गर्ने काममा महत्त्वपूर्ण भूमिका खेल्ने कुरामा विश्वास व्यक्त गर्न चाहन्छु। यति बेला राष्ट्रिय हित एवं सुरक्षाका विषयमा नयाँ स्तरमा र परिमार्जनका साथ अगाडि बढ्नुपर्ने।
कार्यक्रममा मन्त्रीहरू, प्रधान सेनापति पूर्णचन्द्र थापा सहित सबै सुरक्षा अङ्गका प्रमुखहरूको सहभागिता रहेको थियो।